सामाजिक अभियन्ता ज्यूहरूले स्वस्फूर्त कसैले यसै गर्नुपर्छ है उसै गर्नुपर्छ है नभनिकन चाहिँ नि कसैले नअराइकन फोर्स नगरिकन नै आएर चाहिँ सहभागिता जनाउनु भएको छ। जे जति सङ्घ संस्थाले यो चाहिँ नि गर्नुभएको छ, स्वतन्त्र नागरिक समाज होला, यहाँ चाहिँ नि के अरे सचेत धराने समूह होला, होप धरान होला, त्यहाँ ब्यानरमा देख्दैछु होइन, लायन्स क्लब पनि जस्तो मैले देख्दैछु, सरलाई देख्दैछु होइन, लगायत चाहिँ नि सबैजना यहाँ हुनुहुन्छ। कसैको नाम मैले छुट्याएँ भने माफ गर्नुहोला, मेरो चाहिँ नाम किन नलेखेको भने फेसबुक नआओस् है। सबैजना सबैजना होइन, each and every one of युलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देश विदेशबाट यो घर ठडाउनका लागि र यो अवस्थामा ल्याउनका लागि सहयोग गर्नुहुने धेरै थोरै होइन, धेरै समय थोरै समय जे जति जसले आर्थिक रूपमा र श्रमगत हिसाबले काम गरेर चाहिँ गर्नुभएको छ, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धरानको अभियानलाई वर्ल्ड वाइड बनाउनका लागि मिडियाको ठुलो हात रहेको छ। म तपाईँहरूको यो सकारात्मक सहयोगप्रति हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ यति धेरै मालाहरू लिएर आउनुहुने हाम्रो दिदीबहिनीलाई धन्यवाद छ। बिचरा है, यति लामो यसरी उनेर ल्याउनु कति गाह्रो भयो होला है। यो मालाहरू लिएर यहाँ राख्नुभयो, लगाएको छैन होइन, अरूलाई लगाइदिँदा हुन्छ, चोखै छ। र अर्को कुरा, फुल भन्ने कुरा कहिले मैला पनि हुँदैन होइन, फुल भनेको फुलै हो र यो अरूलाई लगाइदिँदा पनि हुन्छ, त्यो छ। र हाम्रो सुशीला हाम्रो के अरे ज्यू, उहाँ अत्यन्तै राम्रो गीत पनि गाउनुहुन्छ, अहिले पनि गीत गाउँदै आउँदै हुनुहुन्थ्यो। वनपाखामा उहाँको गीतहरू गुन्जिरहन्छ, एउटा इतिहास हो है, एउटा लिभिङ इतिहास हुनुहुन्छ उहाँ। म यता उभिदिनुहोस् न एकचोटि, को रहेछ सुशीला भनेर थाहा होस् न होइन। उहाँलाई मैले शब्दले सम्मान गर्न चाहेँ आज, ताली बजाएर उहाँलाई धन्यवाद दिएँ है। यस्तो एउटा श्रमदाता जो बिहानदेखि बेलुकैसम्म गीत गाइरहन सक्नुहुन्छ, त्यो एउटा ठुलो हुनर, ठुलो ट्यालेन्ट हो। तपाईँ जस्तो अरूले गाउन सक्दैन। तपाईँ जे कुरा पनि त्यो गीतमा ढाल्न सक्नुहुन्छ क्या। आँसु कवि भन्छ नि, त्यो हो तपाईँ है। यो देशमा आँसु कवि भनेको लक्ष्मीप्रसाद देवकोटालाई मिलेको एउटा टाइटल हो। अब दोस्रोमा तपाईँलाई मिल्नुपर्छ है। नत्र त्यो गीत अहिले सुरु गर्नु त भरे बेलुका तपाईँको चाहिँ रात आधा रात भइसक्छ, भोलि अर्को के अरे 29 गते सुरु भइसक्छ, उहाँको सकिँदैन। र सधैँभरि मनोरञ्जन दिलाइ पनि राख्नुहुन्छ हाम्रो विशेष गरी यता डाँडाकोटा साइडका दिदी बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ अरू पनि थुप्रै दिदी बहिनी म देख्दैछु जो श्रममा सहभागी बन्नुभएको छ है। हामी यो श्रमदान र श्रम भन्ने के अरे माध्यमबाट यसरी जोडियौँ, एउटा परिवार जस्तो लाग्छ होइन। काम गरेको त्यो काम मैले श्रमदान सुरु नगरेको भए तपाईँ मलाई त चिन्नुहुन्थ्यो होला, म त यो के अरे गीत सित गाएर पनि हिट भएकै मान्छे हो होइन, तर म तपाईँलाई चिन्दिनँ थिएँ है। आज मलाई तपाईँको याद छ नाम होइन, भन्नुको मतलब त्यो श्रम अभियानले हामीलाई एक ठाउँमा लिएको छ र धेरैजनाको मलाई नाम याद छ, धेरैजनाको छैन पनि होला, छैन भने म याद गर्ने गर्छु। र धन्यवाद छ, तपाईँ बसिदिनु होला। उहाँलाई ताली बजाइदिउँ एकचोटि फेरि प्लिज है। एकदम पोजिटिभ टाइपको मान्छे। र यसरी यो चाहिँ नि घर निर्माण यहाँ भयो, आज हस्तान्तरण विधिवत रूपमा भइराखेको छ। र यो पीडित अग्नि पीडितहरू जो जति हुनुहुन्छ होइन यहाँ परिवारजन, उहाँहरूलाई पनि म के अरे चाहिँ नि राम्रोसँग अब मेन्टेन गरेर बस्नु होला घर होइन।
बिचमा फोकस हो त्यहाँ। थिचिराख्नु न, थिचिराख्नु त, थिचिराख्नु, थिचिराख्नु। अँ। अब।
नथिङ is for grant भन्छ होइन, भन्नुको मतलब त्यसै फोकटमा मुफतमा केही पनि प्राप्त भएको हुँदैन होइन। त्यसले गर्दाखेरि होला त्यो पनि भन्न चाहन्छु। र जे जतिले यहाँ श्रम गर्नुभएको छ होइन, धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा के भन्ने, हतार हतारमा छु होइन। गर्मी धेरै भएको छ है अहिले, यो गर्मी सालै पछि बढिराखेको छ जस्तो लाग्छ, तर होइन पनि होला, के हो कि खोइ, त्यो नापेर रेकर्ड राख्नुपर्ने। यता हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, विकास सरहरू होइन, एभ्री इयर होइन यो चाहिँ इन्क्रिज भइराखेको छ। एकछिनै सुनौँ है, अब यो के कारणले इन्क्रिज भइराखेको छ त? म त साइन्टिस्ट त होइन, तर साइन्टिस्ट नै हुनुपर्छ भन्ने पनि छैन, सानो सानो साइन्टिस्टै होइन भन्छु म त होइन। हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले हामीले वन जङ्गल नाश गऱ्यौँ, वन जङ्गल छैन होइन। सुन्नु है, त्यसले गर्दाखेरि म इन्करेज के गर्छु भने यो घरमा पनि यहाँको त्यो सनम र के जति भन्ने बहिनी र भाइले एउटा यहाँनिर शीतल हुने खालको वृक्ष रोप्नु यहाँ अगाडि होइन, शीतल हुने खालको। रुखहरू छैन, टेन्ट मात्रै छ यो होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि है रुखहरू रोपौँ हामी, ध्यान दिउँ है सबैले। अब अभियान हामीले यसरी चलाउनुपर्छ, रुख रोप्ने, रुख रोप्दा पनि फलफुलको रुख रोप्ने ताकि खानु पनि होस् क्या। रुख मात्रै रोप्ने भन्नेहरू चाहिँ त्यो हेर्नु मात्रै हुन्छ, फलफुलको रुख त्यो सबैले रोपौँ। यसपालिको बर्सातमा चाहिँ त्यो गरौँ। अहिले हामीले जहाँ पाए त्यो पिच बनाउँछौँ नि, त्यो पिचले गर्दा पनि तपाईँको चाहिँ नि गर्मी बढिरहेको हुन्छ। त्यो अलकत्र कति तातिएको हुन्छ थाहा छ तपाईँहरूलाई? के थाहा नहुनु होइन। हाइवेमा हेर्नुपर्छ, मिराज देखिन्छ, मिराज भनेको थाहा छ नि होइन, पोखरी देखिन्छ क्या ठुलो, परबाट एउटा गाडी आउँदै गरेको हुन्छ, तल पनि दुईवटा आइरहेको जस्तो देखिन्छ। भनेपछि बिचमा चाहिँ एउटा त्यो थाहा छ, हामी सबै विज्ञान पढेको हो होइन। त्यति साह्रो गर्मी हुन्छ कालो पत्रीले क्या, जताततै कालो पत्री, जताततै कङ्क्रिट होइन, सिमेन्ट। अब हाम्रो अरू कुरा केही पनि छैन, सबै अब यहाँ पनि कालो पत्री बनाउनुपर्छ पछि होइन, माग त्यही हो, ऋण काटेर भए पनि। अनि हरियालीमा चाहिँ हामीले जोड दिन बिर्स्यौँ, त्यसो भएको कारणले हरियालीले जोड दिनुपर्छ है। वर्षै पछि यो चाहिँ उष्ण गर्मी जुन छ है, यो चाहिँ अझै गर्मी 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 हुँदै गइराखेको अवस्था छ। त्यसो भएको कारणले यो हरियाली फैलाउनेमा पनि हामीले जोड दिउँ, म त्यो पनि भन्न चाहन्छु। डढेलोहरू लाग्दाखेरि हामी त यहाँ फायर फाइटर्स पनि छौँ नि, छैन? बिना लाइसेन्सको म जस्तो छ कि छैन? फायर लेन बनाउने टोली क्या छ नि होइन है। यहाँबाट ऊ पारी आगो लाग्दैछ भने त्यहाँसम्म जाउँ क्या, जाने कष्ट गरौँ, आगो निभाउँ, यहाँ के नजानु भनिन्छ, जङ्गल सबै डढेर नाश भइरहेको छ। वन जङ्गल धेरै भयो भने शीतल पनि हुन्छ भन्ने चाहिँ अब विज्ञानले भनेको कुरा छ, नपत्याउनु पनि हामीले चाहिँ मिल्दैन। त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। र हिजो र अस्तिको दिन हामीले फायर सेफ्टीसँग सम्बन्धित तालिम पनि लिएका छौँ होइन। यहाँ अधिकांश दिदीबहिनीले लिनुभएको जस्तो मलाई लाग्छ, हो हो। त्यो तालिमको ज्ञान सिप एकछिन है, त्यो ज्ञान सिप आफैमा सीमित राख्ने होइन। Every man, every person is a teacher. Teacher बन्नका लागि स्कुलमा जागिर खानुपर्छ, कलेज पढाउनुपर्छ, स्कुल पढाउनुपर्छ भन्नु खोजेको होइन। तपाईँ आफै एउटा टिचर हो, जसले तपाईँको परिवार छरछिमेकी थोरैमा पनि 10जना मान्छेलाई तपाईँले आफूले प्राप्त गरेको ज्ञान सिप सिकाउनु भयो भने ती मान्छेहरू पनि आफै एजुकेटेड हुन्छ। त्यो चिज हो है। यो किन आवश्यक थियो त फायर सेफ्टीसँग तालिम त्यो गर्नु भन्दाखेरि चाहिँ यहाँ यस्तो भयो नि त, सनम र के जति अरे बहिनी सुस्मिताको घर जल्न सक्छ भने भोलि तपाईँको घर जल्न सक्छ कि सक्दैन है? अनि घर चाहिँ जलेको जलेकै गर्ने, अनि सबै भेला भएर फेरि चाहिँ नि होइन बनाइदिइराख्नु पर्ने, अनि चाहिँ नि यस्तो कार्यक्रम गरिराख्नु पर्ने स्थिति आयो भने भोलि त्यसलाई प्रगति भन्ने कि दुर्गति भन्ने? दुर्गति भन्नुपर्छ। यो त एउटा संयोग बन्यो होइन, सबैको भयो, तर सबैको घर त बनाउन सकिदिएको छैन हामीले। उहाँको मात्रै घर जलेको हो त धरानमा? होइन होइन, यही सालमा मात्रै थुप्रोको घर जलेको छ, हात्तीले भत्काइदिएको छ कतिको होइन। र हात्तीले भत्काइदिएको त अब हात्ती आयो भत्काइदियो, तर आग लागि चाहिँ हाम्रो कारणले, हाम्रो लापरवाहीको कारणले हुँदो रहेछ भन्ने ज्ञान पनि हामीले प्राप्त गर्नुपर्छ होइन। आग लागि भएछ अनि एउटा घर जल्यो, बनाइयो, हस्तान्तरण गरियो, ताली बजाइयो, रमाइलो भयो भन्ने होइन है। यो त हाम्रो पाठ हो, म चाहिँ त्यो भन्न आएको यहाँ, नत्र आउँदिनँ पनि थिएँ होला। यो माला लाउन आएको र म लाइन त यहाँ चाहिँ मैले केही कुरा भन्नुपर्छ भनेर आएको होइन। उहाँको जस्तो घर डाँडा घोपामा अरूको पनि जल्न सक्छ है, जल्यो भने के गर्ने? सधैँभरि त साथीभाइले सङ्घ संस्थाले बनाइदिन सक्दैन। त्यसो भएको कारणले नजलोस् अरूको घर चाहिँ। के कारणले ग्यास पड्केर हो कि इलेक्ट्रिक सर्ट भएर हो कि के कारणले चाहिँ ऊ भयो, त्यो पनि तपाईँको इन्भेस्टिगेसनको कुरा छ। त्यो कुराहरू नहोस् भन्न खातिर पनि हामीले सावधानी अप्नाउनुपर्छ, जससँग सम्बन्धित तालिम पनि भर्खरै हामीले लिएका छौँ, यो पनि म भन्न चाहन्छु। र त्यसरी हामी सावधान भएर है, बुद्धिमान मान्छेले पढेर देखेर सुनेर सिक्छ, निर्बुद्धि मान्छेले चाहिँ भोगेर सिक्छ, होइन है। बिस्तारै स्कुटी चलाउनु है, दुर्घटना हुन्छ भनेर देखेर, पढेर, सुनेर हामीले सिक्नुपर्छ। न कि तपाईँको चाहिँ नि रेलवेमा जाँदै गर्दा ड्याममा ठोक्यो नि यस्तो हुँदो रहेछ भनेर सिक्ने, त्यो चाहिँ टु लेट हो। त्यसले गर्दाखेरि अहिले विपदको समय पनि छ, खोलाखोलीतिर पनि हामी बसिरहेका छौँ, हाम्रो बाध्यता हो, होइन। सबैको चाहिँ नि यहाँनिर करोड रुपियाँ अर्ब रुपियाँ पैसा भए त चाहिँ भानुचोकमै बसिन्थ्यो होला, होइन कि कसो हो? उहाँको चाहिँ घरमा भानुचोकमा छ र क्या। तर सबै मान्छे कुन्दन सर जस्तो छ त, हामी छौँ त छैनौँ नि। त्यसले गर्दाखेरि अब खोलाखोलीको छेउछाउमा बस्नेहरूले विशेष सावधानी अप्नाउनुपर्छ। अब बाढी पहिरो आइरहेको छ है, आफ्नो केटाकेटी कता के गर्दैछ, आफ्नो घरै भत्कायो त्यो मात्रै जोखिम भन्ने होइन। केटाकेटी बगाइदियो भने त्यो जोखिम हो कि होइन? त्योभन्दा ठुलो जोखिम त झन् अरू छैन क्षति त। आफ्नो छोराछोरी कहाँ खेल्दैछन्, कता छ, के छ, आमा बाउले निगरानी गर्नुपर्छ, होइन। भल आउँछ अलिअलि पौडी खेल्दै जाउँ भन्दै केटाकेटी तानातान गर्छन्, अनि भरे चाहिँ फेरि ब्याड न्युज सुन्नु पऱ्यो भने त्यो सुन्नुभन्दा पहिल्यै हामी परिचित हुनुपर्छ, त्यो चिज हो है, त्यो चिज हो। त्यस्ता थुप्रै जोखिमहरू हुन्छन् जुन जोखिम चाहिँ आउँदैछ है भनेर पर रेलवेमै आउँदै गर्दा हामीले यहाँ थाहा पाउनुपर्छ क्या। यहाँ आइपुग्यो अनि आफूलाई डामेपछि मात्रै होइन, आफूलाई चाहिँ होइन घोचेपछि मात्रै थाहा पाउने होइन, परै आउँदै गर्दा, केराबारीमै आउँदै गर्दा थाहा पाउनुपर्छ। त्यस्तो खालको पनि बन्नुपर्छ हामी म भन्न चाहन्छु। र यति भन्न चाहेँ र एकदम खुसी लागेको छ यहाँ सबैजनाले दुःख गरेर एउटा दुःखद घटना जुन भयो त्यसले क्षति गर्यो, मानवीय क्षति हुन नसकेको पनि धनको क्षति थुप्रो भयो। त्यसलाई चाहिँ रिस्टोरेसन गर्नका लागि होइन, पुनर्स्थापना गर्नका लागि देश विदेशबाट आर्थिक सहयोग, भौतिक सहयोग, हरेक खालको सहयोग गर्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। र।